ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारित मुरली मन्थनमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। आज मिति हो सोमबार 24 नोभेम्बर सन् 2025। आज हामी बाबाको साकार मुरलीमाथि गहिरो मन्थन गर्नेछौँ। आजको मुरलीको सार रहेको छ, मिठे बच्चे, तिम्रो यो समय धेरै धेरै मूल्यवान छ, त्यसैले यस समयलाई व्यर्थ नगुमाऊ, पात्रलाई हेरेर ज्ञानदान गर।
ओम शान्ति।
हजुर, मुरलीको सुरुवातमा बचपन के दिन भुला न देना भन्ने गीत बज्यो। यो गीतले मलाई सधैँ निकै छुन्छ। बाबाले यो गीतको माध्यमबाट हामीलाई कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा कहिले नबिर्सन सङ्केत गरिरहनु भएको छ। अनि हामी सबैले अनुभव गर्ने यो अवस्था, एकैछिनमा अपार खुसी, फेरि एकैछिनमा उदासी, यस्तो किन हुन्छ होला? यसको आध्यात्मिक कारण के छ?
यो गीत केवल एउटा गीत होइन, यो हाम्रो आत्माको भनौँ न मौलिक पहिचानको आह्वान हो। यसमा बाबाको एकदमै गहिरो सन्देश लुकेको छ। पहिलो कुरा, बाबाको महावाक्य के हो भने, मिठा बच्चाहरू, तिमीहरू आत्मा हौ र बेहदका बाबाका प्यारा सन्तान हो, यो कुरा कहिले नबिर्सनु। यो हाम्रो सबैभन्दा ठूलो परिचय हो।
सबभन्दा ठूलो परिचय।
हो। दोस्रो, बाबाले यसो किन भन्नुभयो? किनकि हाम्रो अवस्थाको जुन उतार चढाव छ नि, त्यो यही स्मृति र विस्मृतिमा निर्भर गर्दछ। जबसम्म हामी बाबाको यादमा अर्थात् आत्मिक चेतनामा स्थित रहन्छौँ, तबसम्म हामी हर्षित र जीवित महसुस गर्दछौँ। तर जब हामी यो याद बिर्सेर देह अभिमानमा आउँछौँ वा हाम्रो बुद्धि लौकिक परिवार र संसारतिर जान्छ, तब हामी दुखी वा मृत समान अवस्थाको अनुभव गर्दछौँ।
भनेपछि जीवित हुनु र मृत समान हुनुको अर्थ आत्मिक चेतना र देह चेतनासँग जोडिएको रहेछ।
एकदम। तेस्रो, यसको गहिराई के हो भने यो आत्माको चेतना र शरीरको चेतना बीचको एक किसिमको निरन्तर चलिरहने द्वन्द्व हो। बाबाको यादले आत्मालाई शक्ति दिन्छ, खुसी दिन्छ, जबकि माया अर्थात् देह अभिमानले हामीलाई शरीरतिर खिचेर हाम्रो शक्ति क्षीण बनाउँछ।
र यसलाई हामीले आफ्नो दैनिक जीवनमा कसरी लागू गर्न सक्छौँ?
यो एकदमै महत्त्वपूर्ण छ। दिनभरि आफ्नो काम गर्दा गर्दै केवल एक सेकेन्डको लागि मात्रै रोकिएर म को हुँ, म बाबाको सन्तान, एक शक्तिशाली आत्मा हुँ भन्ने स्मृति ल्याउने अभ्यास गर्न सकिन्छ। यति गर्दा पनि मनको स्थितिमा कति छिटो सकारात्मक परिवर्तन आउँछ, त्यो हामी आफैले अनुभव गर्न सक्छौँ।
त्यो एक सेकेन्डको अभ्यासले पनि हामीलाई आत्मिक चेतनामा स्थित गराउन सक्छ र आत्मिक चेतनाको सबैभन्दा ठूलो उपहार भनेको नै शान्ति हो। तर संसारमा हेर्ने हो भने मानिसहरू शान्तिको लागि बाहिर भौतारिरहेका छन्। बाबाले साँचो शान्ति प्राप्त गर्ने र अरूलाई पनि त्यसको अनुभव गराउने पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम के हो भनेर बताउनु भएको छ।
हजुरले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। बाबाले हामीलाई शान्तिको वास्तविक स्रोत के हो भनेर स्पष्ट पार्नु भएको छ। पहिलो बाबाको सन्देश हो, साँचो शान्ति बाहिर कतै खोजेर पाइँदैन, त्यो हाम्रो भित्र नै छ। किनकि आत्मा स्वयं शान्त स्वरूप हो र उसको वास्तविक घर परमधाम शान्तिधाम हो। त्यसैले साँचो शान्ति प्राप्त गर्ने पहिलो कदम हो आफूलाई आत्माको रूपमा चिन्नु।
जबसम्म आफूलाई चिन्दैन तबसम्म शान्ति बाहिर खोज्छ।
हो। दोस्रो, यसको कारण नै त्यही हो। जबसम्म व्यक्तिले आफूलाई यो शरीर सम्झिरहन्छ, तबसम्म उसले शान्ति पनि बाहिरी वस्तु, व्यक्ति वा स्थानमा खोजिरहन्छ, जुन मृग तृष्णा जस्तै हो, कहिल्यै सम्भव छैन। जब आत्माको सही पहिचान हुन्छ, तब मात्र उसको मूल गुण शान्ति र आफ्नो घर शान्तिधामको स्मृति स्वतः आउँछ।
अनि यसको गहिराई के हो?
यसको गहिराईमा जाँदा बाबाले भन्नुहुन्छ कि कसैलाई ज्ञान दिने क्रममा सबैभन्दा पहिले बेहदका पिता परमात्मा शिवको परिचय दिनु अनिवार्य छ। उहाँ नै सबै आत्माहरूका पिता र सुख शान्तिका सागर हुनुहुन्छ भन्ने जग। त्यो जग नबसेसम्म अरू कुनै पनि ज्ञान बुद्धिमा स्थिर भएर बस्न सक्दैन।
जग बलियो हुनु पर्यो।
जग बलियो हुनु पर्यो। र चौथो, यसलाई व्यवहारमा कसरी लागू गर्ने?
कसैलाई ज्ञान सम्झाउँदा त्रिमूर्ति वा लक्ष्मी नारायणको चित्रलाई अगाडि राखेर हामी सबै आत्माका पिता एक हुनुहुन्छ भन्ने सरल परिचयबाट सुरु गर्नुपर्छ। यदि उनीहरूले रुचि देखाउँदैनन् भने बहस गरेर आफ्नो अमूल्य समय व्यर्थ गुमाउनु हुँदैन, किनकि आजको मुरलीको सार नै छ, पात्रलाई हेरेर ज्ञान दान गर।
समय व्यर्थ नगुमाउने कुरा कति महत्त्वपूर्ण छ र ज्ञान पनि पात्रलाई हेरेर दिनुपर्छ। यो सबै तब सम्भव हुन्छ जब हाम्रो आफ्नो चेतना सही दिशामा हुन्छ, हैन? र मलाई मुरलीको यो अंशले सधैँ सोच्न बाध्य बनाउँछ, जहाँ बाबाले सुल्टो र उल्टो हुनुको कुरा गर्नुहुन्छ। यो सुल्टो र उल्टो हुनुको वास्तविक आध्यात्मिक अर्थ के होला हजुर?
बाबाले यी दुई शब्दको प्रयोग गरेर हाम्रो चेतनाको दुई विपरीत अवस्थाहरूलाई एकदमै सुन्दर ढङ्गले बुझाउनु भएको छ। बाबाको सन्देश अनुसार आफूलाई आत्माको सट्टा यो विनाशी शरीर सम्झनु नै उल्टो हुनु हो र बाबाले दिनुभएको ज्ञान अनुसार आफूलाई आत्मा सम्झेर एक परमात्मा पितालाई याद गर्नु, त्यो हो सुल्टो बन्नु।
एउटाले मालिक बनाउँछ, अर्कोले कला काया चट गराउँछ।
हो, यस्तो किन भनिएको हो भने देह अभिमान अर्थात् उल्टो चेतना रावणको राज्यको आधार हो। यसले हामीलाई विकार, दुःख, अशान्तितर्फ लैजान्छ, जबकि आत्म अभिमान अर्थात् सुल्टो चेतना रामराज्यको आधार हो, जसले हामीलाई सुख, शान्ति र श्रेष्ठता दिलाउँछ।
यसको मतलब हामी आधा कल्प उल्टो चल्यौं।
त्यसैले त हाम्रो यो हालत भयो। यसको गहिराईमा हेर्दा हामी आत्माहरू आधा कल्पसम्म रावणको मतमा उल्टो चलेर आफ्नो सबै शक्ति गुमायौं। अब यो सङ्गम युगमा बाबाले हामीलाई एकै जन्ममा ज्ञान र योगद्वारा सुल्टो बनाएर आउँदो आधा कल्पको लागि विश्वको मालिक बनाउनुहुन्छ। यो कति ठुलो प्राप्ति हो।
अनि यसलाई व्यवहारमा कसरी जाँच गर्ने कि म सुल्टो छु कि उल्टो?
यसको लागि एउटा सानो आत्मचिन्तन गर्न सकिन्छ। कुनै पनि निर्णय लिँदा वा कसैसँग व्यवहार गर्दा एकछिन रोकिएर आफैलाई सोध्ने, यो निर्णय वा व्यवहार म शरीर सम्झेर गर्दैछु कि आत्मा सम्झेर? यतिले पनि हाम्रो दृष्टिकोण र कर्ममा तुरन्तै सकारात्मक परिवर्तन ल्याउँछ।
शरीर सम्झेर कर्म गर्नु र आत्मा सम्झेर कर्म गर्नुमा आकाश पातालको फरक रहेछ। तर अब हामीले शरीर निर्वाहको लागि कर्म त गर्नै पर्छ, हैन र? घर व्यवहार चलाउनै पर्छ। यस्तोमा बाबाले हाम्रो भनौँ न अल्पकालको र सदाकालको कमाइलाई सन्तुलनमा राख्न के कुरामा विशेष ध्यान दिन भन्नुभएको छ र यो यात्रामा मायाले कसरी सबैभन्दा धेरै विघ्न पार्छ?
बाबा यहाँ एक कुशल व्यापारी जस्तै हाम्रो फाइदा र घाटाको हिसाब किताब स्पष्ट रूपमा सम्झाउनुहुन्छ। बाबाको सन्देश हो कि शरीर निर्वाहको लागि गरिने कर्म हाम्रो अल्पकालको कमाई हो, तर बाबाको यादमा रहेर गरिने सेवा र पुरुषार्थ हाम्रो सदाकालको 21 जन्मको कमाई हो। त्यसैले हामीले सदाकालको कमाईमा धेरैभन्दा धेरै ध्यान दिनुपर्छ।
किनकि त्यो नै साथमा जाने हो।
हो, अब प्रश्न उठ्छ किन? किनकि यो यात्रामा मायाले सबैभन्दा ठूलो आक्रमण यादको यात्रामा नै गर्छ। ज्ञानका अन्य कुराहरू सुन्न र सुनाउन सजिलो लाग्न सक्छ, तर जब एक बाबालाई याद गर भन्ने कुरा आउँछ तब अनेक प्रकारका विघ्नहरू आउँछन्, विशेष गरी पवित्रताको विषयमा। मायालाई थाहा छ कि याद नै हाम्रो शक्तिको स्रोत हो।
अनि भक्तिमार्गका कथाहरू पनि यसैसँग जोडिएका छन्।
हो, यसको आध्यात्मिक रहस्य त्यही हो। भक्ति मार्गमा मनाइने जस्तै कृष्ण लीलामा देखाइने पुतना, सुपनखा आदिका कथाहरू वास्तवमा यही सङ्गम युगमा चल्ने सङ्घर्षका यादगार हुन्। जब बाबा आएर हामीलाई पवित्र बनाउनुहुन्छ तब मायाले अनेक रूप धारण गरेर आक्रमण गर्छ।
त्यसो भए व्यवहारमा कर्म र योगको सन्तुलन कसरी बनाउने?
यसको लागि समयको बजेटिङ गर्नुपर्छ। अफिसको कामको बीचमा 1 मिनटको लागि ट्राफिक कन्ट्रोलको अभ्यास गर्न सकिन्छ। यस्तै खाली समयमा व्यर्थका कुराहरू सोच्नुको सट्टा बाबाको यादमा बसेर आफ्नो सदाकालको कमाईको खाता जम्मा गर्नुपर्छ।
त्यो ट्राफिक कन्ट्रोलको अभ्यास साँच्चै शक्तिशाली छ, तर कहिलेकाहीँ अफिसको तनावमा त्यो एक मिनट पनि निकाल्न बिर्सिन्छ। यसलाई आफ्नो दिनचर्याको अभिन्न अङ्ग बनाउन के गर्न सकिन्छ होला?
यसको लागि सबैभन्दा राम्रो उपाय हो आफ्नो मोबाइलमा हरेक घण्टाको लागि रिमाइन्डर लगाउनु। जब अलार्म बज्छ, चाहे जेसुकै काम गरिरहेको होस्, 1 मिनेटको लागि मौन धारण गरेर बाबालाई याद गर्ने। केही हप्ताको अभ्यासपछि यो स्वतः हाम्रो बानी बन्छ।
हजुर, यो सुझाव एकदमै व्यवहारिक छ। सदाकालको कमाईमा ध्यान दिनु भनेको नै आफ्नो स्वउन्नतिको यात्रामा निरन्तर लागिरहनु हो। यही प्रसङ्गमा मुरलीमा सोहम हम सोको कुरा आएको छ। बाबाले यसलाई मन्त्र जपे जस्तो होइन, तर बुद्धिमा राख्ने अर्थ हो भन्नुभएको छ। यसको गहिरो रहस्य के हो र हामी कसरी सही अर्थमा स्वदर्शन चक्रधारी बन्न सक्छौं?
बाबाले यहाँ ज्ञानको एउटा अत्यन्त गहिरो रहस्य खोल्नु भएको छ। सोहम को वास्तविक अर्थ हो, म जो थिएँ, अर्थात् सत्ययुगको पूज्य देवता, त्यो अहिले सङ्गम युगमा ब्राह्मण बनेको छु र फेरि त्यही देवता बन्दैछु। यो कुनै जप्ने मन्त्र होइन, यो हाम्रो 84 जन्मको चक्रको शक्तिशाली स्मृति हो।
यो ज्ञानको स्पष्टता हो, मन्त्रको सिद्धि होइन।
ठ्याक्कै। यो किन मन्त्र होइन? किनकि यसलाई जपेर कुनै सिद्धि प्राप्त हुँदैन। यो त ज्ञानको स्पष्टताबाट बुद्धिमा आउने आत्मगौरवको अवस्था हो। जब आत्माले आफ्नो 84 जन्मको पुरै यात्रालाई स्पष्ट रूपमा बुद्धिले जान्दछ, तब ऊ स्वयं माथि दर्शन गर्ने अर्थात् स्वदर्शन चक्रधारी बन्छ।
भनेपछि यो बुद्धिमा घुम्ने चक्र हो।
हो। यसको गहिराई के हो भने यो विष्णुको औलामा घुम्ने कुनै भौतिक चक्र होइन, यो आत्माको बुद्धिमा घुम्ने ज्ञानको चक्र हो। त्यसैले बाबाको परिचय दिएपछि र उनीहरूमा निश्चय बसेपछि मात्र चक्रको रहस्य सम्झाउनुपर्छ।
अनि यसको व्यावहारिक प्रयोग के हुन सक्छ?
यसको प्रयोग यस्तो हुन सक्छ। जब हामीबाट कुनै विकर्म वा गल्ती हुन्छ, तब स्वदर्शन चक्रको ज्ञानलाई याद गर्ने। म पूज्य देवता थिएँ, म विश्वको मालिक थिएँ, मैले यस्तो सानो गल्ती गर्नु मलाई शोभा दिँदैन। यो स्मृतिले आत्मसुधारमा धेरै ठूलो मद्दत गर्छ।
आफ्नो व्यवहारलाई परिवर्तन गर्न स्वदर्शन चक्रको ज्ञानले धेरै मद्दत गर्छ। तर आफूले पाएको ज्ञान आफूमा मात्र सीमित राख्नु पनि त सही होइन, होइन र? मुरलीको प्रश्नोत्तर खण्डमा ज्ञानदान गर्दा नै गुणहरूको धारणा हुन्छ भनिएको छ। बाबाले ज्ञानदान नगर्नेलाई किन अभागी जस्तो कडा शब्द प्रयोग गर्नुभएको छ?
बाबाले यहाँ ईश्वरीय सेवाको एक अकाट्य नियम बताउनु भएको छ, जुन भौतिक संसारको नियमभन्दा बिल्कुलै फरक छ। बाबाको स्पष्ट सन्देश छ कि बाबाबाट सुनेको ज्ञान अरूलाई नसम्झाउनु भनेको आफूलाई नै घाटामा पार्नु हो। ज्ञानदान गर्दा नै आफ्नो बुद्धिमा ज्ञान अझ स्पष्ट हुन्छ अनि ईश्वरीय गुणहरू जीवनमा धारण हुँदै जान्छन्।
बाँड्दा बढ्ने धन,
हो, बाबाले ज्ञानदान नगर्नेलाई अभागी भन्नुको कारण हो, ज्ञानको धन यस्तो धन हो जो बाँड्दा घट्दैन, बरु झन बढ्छ। जसले यो धन दान गर्दैन, उसले आफ्नो प्रगतिलाई आफै रोक्छ। उसको आफ्नो चालचलन र गुणहरूमा सुधार आउँदैन, त्यसैले ऊ अभागी हो।
सेवाले नै मेवा मिल्छ।
हो, यसको गहिराईमा ईश्वरीय सेवाको नियम लुकेको छ। सेवाले नै मेवा अर्थात् आन्तरिक खुसी, शक्ति र सन्तुष्टि प्राप्त हुन्छ। त्यसैले हामीले हरेक दिन कम्तीमा एक आत्मालाई बाबाको परिचय दिने लक्ष्य राख्न सक्छौँ। धेरै प्यार र नम्रतापूर्वक बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर भन्ने यो मिठो सन्देश दिन सकिन्छ।
सेवाको यो नियम साँच्चै अद्भुत छ। अब हामी आजको मुरलीको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण खण्डमाथि मन्थन गरौँ। धारणा, वरदान र स्लोगन। धारणाको लागि पहिलो बुँदामा जे हुन्छ त्यसलाई भावी सम्झेर शान्त रहनु छ भनिएको छ। यो सुन्दा त राम्रो लाग्छ, तर जब जीवनमा अचानक कुनै ठूलो समस्या आउँछ त्यतिबेला यो अवस्थालाई कसरी कायम राख्ने होला?
यो धारणाको बुँदाले हामीलाई हरेक परिस्थितिमा अचल र अडोल रहन सिकाउँछ। यसको व्यावहारिक अर्थ हो, जब कुनै अप्रत्याशित परिस्थिति आउँछ तब विचलित हुनुको सट्टा मनमा यो स्मृति ल्याउनु कि यो ड्रामामा कल पहिले पनि ठ्याक्कै यस्तै भएको थियो। यो सोचले भनौँ न साक्षी भावमा स्थित हुन मद्दत गर्छ र साक्षीपनको साथसाथै बाबाको यादको शक्तिले स्थितिलाई परिवर्तन गर्ने शक्ति पनि दिन्छ।
यो साक्षी भावको अभ्यासले नै हामीलाई आजको वरदानको योग्य बनाउँछ होला।
वरदान छ निष्काम रहमदिल भव। एक निष्काम रहमदिल आत्माको शुभ भावनाले भट्किरहेका आत्माहरूको लागि कसरी जादुको चाबी जस्तै काम गर्न सक्छ?
निष्काम रहमदिल हुनु भनेको कुनै पनि प्रकारको स्वार्थ वा अपेक्षा बिना सबै आत्माहरूप्रति दया र रहमको भाव राख्नु हो। यस्तो आत्माको एक शुद्ध संकल्पले, एक स्नेहपूर्ण दृष्टिले पनि दुखी वा भट्किरहेको आत्मालाई आफ्नो वास्तविक स्वरूपको स्मृति दिलाउन सक्छ। उसको शुभ भावनाले उनीहरूको लागि एउटा जादुको चाबी जस्तै काम गर्छ, जसले उनीहरूको बन्द भाग्यको ताला खोल्न मद्दत गर्छ।
कति सुन्दर भाव! र आजको स्लोगनले पनि यही निस्वार्थ भावलाई जोड दिएको छ। सेवाधारी बनेर निस्वार्थ सेवा गरेमा सेवाको मेवा मिल्छ नै। प्राय मानिसहरू मेवाको लागि सेवा गर्छन्, तर यहाँ त मेवा सेवामा नै समाहित छ भनिएको छ। यसको भावलाई अलिकति खोलिदिनुहोस् न।
यस स्लोगनको गहिरो भाव यो हो कि साँचो सेवा त्यो हो जसमा फलको अपेक्षा हुँदैन। जब हामी कुनै पद, मान वा प्रतिष्ठाको इच्छा बिना केवल बाबाको सेवाको भावले कर्म गर्छौं, तब त्यसको प्रत्यक्ष फल, त्यो मेवा जुन हो आन्तरिक खुसी, अपार शक्ति र असीम सन्तुष्टि, त्यो स्वतः प्राप्त हुन्छ। मेवा माग्नु पर्दैन, त्यो निस्वार्थ सेवामा नै समाहित छ। मेवा सेवाको परिणाम होइन, सेवाको अभिन्न अङ्ग हो।
हजुर, निस्वार्थ सेवा नै सबैभन्दा ठूलो मेवा हो। र अन्तमा बाबाले दिनुभएको अव्यक्त इशारा, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ, यसलाई बाबाले किन यति धेरै महत्त्व दिनुहुन्छ?
बाबाले यो इसाराद्वारा हामीलाई आउँदै गरेको अन्तिम समयको लागि तयारी गराउँदै हुनुहुन्छ। बाबाले बताउनुहुन्छ कि अन्तिम समयमा प्रकृतिका पाँच तत्त्वले आफ्नो विनाशकारी रूप देखाउनेछन्। त्यसबेला जो आत्मा यो शरीर र भौतिक संसारको आकर्षणबाट मुक्त भएर विदेही अवस्थामा स्थित रहने अभ्यास गर्छ, उही मात्र अचल र अडोल रहन सक्छ। यो अभ्यास नै अन्तिम परीक्षामा सम्मानसहित उत्तीर्ण हुने सबैभन्दा शक्तिशाली आधार हो।
आजको यो गहिरो मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मुरलीका हरेक बुँदालाई यति स्पष्ट र व्यावहारिक रूपमा खोलिदिनुभयो। आशा छ आजको ज्ञानलाई हामी सबैले दिनभर आफ्नो व्यवहारमा अवश्य ल्याउने नै छौँ। भोलि फेरि नयाँ मुरलीको मन्थनसहित हामी उपस्थित हुने नै छौँ। ओम शान्ति।